My channel भान्साघर। म चाहिँ यहाँ भान्साघरमा आइसकेको छु यहाँ पकाउनुको लागि है। अनि मैले यता सबै कुरो यहाँ रेडी गरेर राखेको छु। यता आज चाहिँ म यो बिफ पकाउन आँटेको। बिफ हो, यो बिफ चाहिँ अघि मैले बोइल गरेर राखेको छु, यो बनाउनु पर्यो है। अनि मैले अघि नै यहाँ के अरे आलु मटरको सब्जी बनाएँ है। आलु मटरको सब्जी यहाँ बनाएर राखेको छु, आलु मटरको झोल, किनभने यो चाहिँ थुक्पासँग खान्छन् अरे सबैजनाले है। अनि अहिले चाहिँ म यो थुक्पैसँग खानु पनि हुन्छ, भातसँग खानु पनि हुन्छ है। यो थुक्पालाई पनि हुन्छ, भातलाई पनि हुन्छ भनेर मैले यो बिफ बनाउनु आँटेको है। अनि आज चाहिँ एकदमै सुन्दर दिन भइरहेको छ है, बाहिर घाम लागेको छ है। हिजो चाहिँ पुरा पानी आएको थियो हो, आज चाहिँ मजाले घाम लागिरहेको छ है। म चाहिँ अहिले यहाँ किचनमा आएर काम गर्दैछु, भात पनि बसाएको छु है। अनि यहाँ नाति उठेर चाहिँ यहाँ खेलिरहेको छ, म चाहिँ नाति पनि हेर्दैछु हो। नाति पनि हेर्दै रातभरि सुत्दैन हो, अब दिनभरि के भयो के भयो के भयो, खुट्टा यस्तो कहाँ गरेको त अन्त, रातभरि सुत्दैन, त्यही कारणले गर्दा दिनभरि खेल्छ है, दिनभरि पनि खेल्छ, सुत्दैन हो। त्यस्तै छ है मेरो लाइफ, मेरो डेली लाइफ यस्तै छ। तपाईँहरू जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ प्लिज मेरो भिडियो फुल हेर्नुहोस् होला। अनि फुल हेऱ्यो भने त थाहा हुन्छ भिडियोमा के के बनाइँदैछ, के कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो त फुल हेरेर मात्रै थाहा हुन्छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले फुल हेर्नुहोस् होला। अहिले चाहिँ अब म यहाँ खाना पकाउनुको लागि रेडी गर्दैछु है। बिफ त सधैँ नै पकाएकै कुरोहरू हो, त्यही कारणले गर्दा मैले रेसिपी नगरेको। आज चाहिँ भिडियो है किचनको, मेरो भान्साघरको भिडियो होइन। यहाँ देखिरहनु भएछ मेरो भान्साघर। अब चाहिँ म यो पकाउनु सुरु गर्नु आँटेको। अब चाहिँ म पकाउनु सुरु गर्नु पर्यो। यो चाहिँ ओलिभ ओइल हो, ओलिभ ओइल। मैले तेल लगाइसकेको छु होइन। अब म प्याज लाउनु जाँदैछु। प्याज लसुन एकैचोटि लगाइदिनु पर्यो। अब लसुन लगाइदिनु पर्यो। अहिले चाहिँ यहाँ लसुन हालेर म यहाँ लसुन पकाउँदैछु यहाँ है लसुन, किनभने पहिला चाहिँ लसुनलाई पकाउनु पर्छ, नत्र भने अलिकति गनाउँछ कि, त्यही कारणले गर्दाखेरि लसुन पाक्दैछ है यहाँनिर। नानु नानु नानु, पानी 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 पानी, यो के तोले त के गर्नु दिँदैन मलाई, के गर्नु दिँदैन। यी पाक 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 पाक, माम पाक पाक, माम पाक पाक है। ल लसुन पाक्दैछ है। यहाँ हेर्नु है मेरो नाति छुकछुके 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 नाति। लसुन अलिक मजाले पाकेछ। अब म यो प्याज लगाइदिन्छु। प्याज काटेर राखेको छु मैले, प्याज लगाइदिन्छु। प्याजलाई पनि अलिक मजाले खार्नुपर्छ। म चाहिँ मासु, गोरुको मासु सिम्पल प्रकारले पकाउनु आँटेको नि, केही कुरो नलगाई खालि लसुन प्याज अनि टमाटर लगाइदिनुपर्छ। अब चाहिँ म यो मासु लगाइदिन्छु। यो काटेर अलरेडी काटेर राखेको छु मैले गोरुको मासु, गोरुको मासु। हल्दी पनि लगाइदिन्छु, हल्दी, नुन। अब यसलाई चाहिँ मजाले चलाइदिनु पर्छ, मिक्स गरिदिनु पर्छ। मेरो बुचु के गर्दैछ नि परमेश्वर पिता। अब यो चिल्ली पनि लगाइदिन्छु, यो चिल्ली फ्लेक्स हो। अब पिरो पिरै खान्छ, पिरो पिरै बनाइदिन्छु है।
सबैजनाले। चिल्ली पाउडर पनि लगाइदिन्छु। यो चिल्ली पाउडर काश्मीरी लाल मिर्च हो है, यो चाहिँ काश्मीरी लाल मिर्च। अनि टमाटर काटेर राखेको छु, यो पनि लगाइदिन्छु। मसला ससला चाहिँ केही लगाएको छुइनँ है मैले, मसलाहरू त लाउनु पर्दैन किनभने यो जस्ट भुटेको मैले। यसलाई मजाले अब भुटिदिनुपर्छ होइन। मैले कुकरमा यसलाई चाहिँ अलिकति पकाएको छु नि त, त्यही कारणले गर्दाखेरि बेसी अब पकाइरहनु पनि पर्दैन। कुकरमा अघि मैले बोइल गरेको। अब यसलाई यसरी नै चलाउँदै गर्नुपर्छ, छोप्दै गर्नुपर्छ, चलाउँदै छोप्दै गर्नुपर्छ। मेरो नाति केटा कता कता खेल्दैछ त्यसलाई। अहिले चाहिँ मैले यहाँ पकाइसकेको छु, गोरुको मासु पकाइसकेको छु, गोरुको मासु। अब यसलाई निकालेर चाहिँ है, यसलाई निकालेर चाहिँ रेडी भयो मेरो गोरुको मासु। अब यो चाहिँ थुक्पासँग खाने अरे, थुक्पासँग मिठो हुन्छ थुक्पासँग। मैले मटर आलुको झोल बनाएको छु होइन, मटर आलुको झोल लाउनुपर्छ, माथिबाट यो मासु लगाउनुपर्छ अनि खानु मिठो हुन्छ। ए थन्को मनको गर्नु पर्यो है। आलु मटरको झोल अघि पकाइसकेँ, अब यो सामानहरू थन्को मनको गर्छु। अझै अरू कामहरू पनि धेरै छ गर्नुको लागि होइन। यो सबै थन्क्याउनुपर्छ मैले। यो चिली फ्लेक्सको यो माथि राखिदिनुपर्छ। अब यसलाई फ्रिजमा राखिदिनुपर्छ हो, फ्रिजमा। आइया बिग्रिन्छ, फ्रिजमा राख्नुपर्छ हो। अब यहाँनिर धुइ धुइ गर्नुपर्छ सामानहरू, यहाँ भाँडाहरू धुइ धुइ गर्नुपर्छ। मेरो नाति केटा खेलिरहेको छ। बाहिर चाहिँ घाम लागेर एकदमै सुन्दर दिन भइरहेको छ आज चाहिँ, एकदमै राम्रो। के भयो अब? फन फन त्यसरी घुम्दा हुन्छ अन्त? आमामामामामामा, त्यो चलाउँदैन, त्यो चलाउँदैन, नो नो। यो टमाटर हो, टमाटर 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 खाऊ, टमाटर खाऊ, ताकत बढाऊ, ताकत बढाऊ, टमाटर खाऊ, टमाटर खाऊ, ताकत बढाऊ, ताकत बढाऊ, ताकत बढाऊ, ताकत बढाऊ। माम पनि खाँदैन, सुत्दैन पनि, के हो तिमी त? हुन्छ, तपाईँहरूलाई धन्यवाद, bye bye, God bless you.